आइपुग्यो। अब खानेमा चाहिँ आएकै हो दादा, नहेरी यता नहेरी गर्नुभएको। जम्पिङ हानिदिनु भएको अरे। यहाँ दामी पाउँछ, मासु पनि खाने हुन्छ, भेज पनि पाउँछ होइन।
16 18
फाइनली हामी चाहिँ खाना पनि खाइसक्यो होइन। खाना खाइसकेर यता आइपुग्यो, स्ट्यान्ड आयो।
कति 35 भयो।
भाइ पर्खेको पर्खेकै हुनुहुन्छ बिचरा। हेलो, गुड मर्निङ। आज भने चाहिँ सबैलाई मेरोबाट बिहानीको गुड मर्निङ, नमस्कार है। यसरी गर्दै आज भने चाहिँ फेरि मेरो आफ्नो ड्युटी छोडेर आज घरको ड्युटी लागेर गइरहेको छु। त्यसको लागि चाहिँ के छ भने आज मेरो सिलगढीतर्फको मेरो जुन हिँडाइ छ सुरु म अहिले भने मल्लीको तेर्सो मल्ली पुग्न आँटिसकेको छु। मेरो साथमा हिरो, साथमा आज बुकमान भाइको गाडीमा हामी जाँदैछौँ। यति साह्रो उहाँको गफले चाहिँ हामी एकदम
पाकपुकी पुक एमएन मान, पाकपुकी पुक एमएन मान, पुकमान।
हजुर उहाँको के अरे स्पेलिङ एन्ड प्रोनाउन्सिएसन चाहिँ कस्तो हुन्छ भनेर चाहिँ उहाँले दिइहाल्नुभयो होइन। उहाँलाई त्यसरी भन्थ्यो अरे।
यो नाम त अरू ठाउँ त सुन्नु भएको छैन नि।
र भाइ तपाईँलाई पनि मेरो च्यानलमा स्वागत छ है।
ल नमस्कार, गुड मर्निङ बिहानको।
एकदमै उहाँ रमाइलो हुनुहुन्छ, रसिलो हुनुहुन्छ है।
अन्त मलाई त पहिले साइला छ, तर अहिले केही दिन सिकाएको त्यसले सिकाएको एमएन
एकदम मान्छेलाई एकदम रस दिएर हिँडाउनुहुन्छ, मजाको हुनुहुन्छ। र उहाँ चाहिँ प्यासेन्जरहरूलाई धोका पनि नदिने खालको हुनुहुन्छ। एकदम तपाईँहरू यो गाडीमा चढ्नुहोस्,
हारेर मातिहाल्छ।
एकदमै राम्रोसँग उहाँ चालक एकदम राम्रो गर्नुहुन्छ है।
अहिले राम्रो भनेर अहिले टाइल्स
अब हामी यसै क्रममा हामी मल्ली आइपुगेको छौँ। मल्लीको एन्ट्री भइसकेको छ।
त्यो गर्नु दिँदैन।
यहाँ भने चाहिँ अलिक स्ट्रिक्ट हुन्छ, अन्त म अब यहाँदेखि उता एकछिनमा म अपडेट गर्नेछु। विशेष गरेर आजको मेरो कन्टेन्ट रहेको छ कि म चाहिँ आज एक दिन सिएल बसेर, क्याजुअल लिभ बसेर चाहिँ कुन कुन जग्गामा गएर के के गर्नु छ मेरो आफ्नो काम लिएर निस्केको छु। अनि हेरिदिनु होला म के केहरू कस्तो छ देखाउने छु, कहाँ कहाँ जान्छु, के के गर्छु, हतार छु, गरम छ अति बेसी। अनि यतिखेर म अब तपाईँहरूलाई देखाउन गइरहेको छु। अब भने चाहिँ यो मल्ली तेर्सोको जुन ब्रिज छ है, यसरी खोला पुरा बढेको छ, योपालि बर्खा नलागेको होइन।
खोला बढेको छ यसपालि,
हेर्नुहोस् आज यो टिस्टा खोला चाहिँ बढेर यस्तो भइरहेको छ। यो खोलाले योपालि कस्तो म उयो लिन्छ होइन। जहीँ तहीँ पुलिस कर्मचारी हुनुहुन्छ बिचरा, उहाँहरूलाई पनि साह्रो छ, हामीलाई पनि साह्रो छ, फोटो खिच्नु पनि साह्रो गाह्रो। अब हामी यहाँबाट सिधै गएर जहाँबाट सिधै उता छिरिन्छ, यहाँबाट गान्तोक लागिन्छ भने यो रोड चाहिँ यसरी है बिचरा माया लाग्दो छ। भने चाहिँ यताबाट हामी सिलगढीतर्फ लागिन्छ, यताबाट गान्तोक गइन्छ भने यहाँबाट सिधै सिलगढीतर्फ लागिन्छ। दामी छ यहाँको जुन यो चाहिँ अलिक भुल्लिने खालको पुल चाहिँ यो ब्रिज चाहिँ एकदम हेर्दाखेरि एक ताल दुई ताल हेर्नेले चाहिँ एकदम भुल्लिएको जस्तो हुन्छ है टाढोबाट देख्दाखेरि। दामी छ। आजको लागि सबैलाई अब गुड डे भन्दै म यहाँबाट अपडेट गर्दै जानेछु। हेर्नुहोस् होला मेरो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनुहोस् होला। यसरी टिस्टा नदी यस्तो भएको छ है, कस्तो माथि माथि आएछ है आज भोलि नै।
अहिले त अलिक घटेको
त्यहाँ घटेको
उही
हिजो अस्ति बढिरहेको थियो है।
हो रहेछ, कहाँनिर झारहरू निकै पलाएको थियो, निकै माथिसम्म झारहरू खुर्किसकेछ।
किन तिमी चाहिँ खान्छौ?
कर्ची मर्ची खोज्नेहरू यहाँनिर हुनुहुन्छ है, हेर्नुहोस् है।
म त खाँदिनँ नि।
ए हो,
दादाले त हिजोदेखि मात्रै छोडेको अरे सुँगुरको मासु पनि अघि एउटा मान्छेलाई।
होइन, जग्गा चाहिँ अलिक मैला मैला छ कि यहाँनिर पाउँछ नि।
यहाँनिर चाहिँ खसीको मासु पाउँछ अरे,
के है ऊ खसी काट्दै रहेछ, प्योर खसी काट्नु
ऊ खसी हो, खसी।
खसी झुन्डाएर राखिरहेको छ।
पेपरतिर खाउँ ल।
म यहाँ छैन भाइ त्यस्तो यहाँ
अब आज चाहिँ
पैसा चाहिँ कति लिन्छ
पुकमान भाइको उयसमा कस्तो हुन्छ यहाँनिर हामी खाजा खानुको लागि रोक्दैछ होइन।
खाएको अनुसार लिन्छ होला नि। त्यो प्लास्टिक पो लगाऊ ल भाइ पछि ल, ठ्याक ठ्याक गरेर लु।
अब यो लापरबोटे भन्नेमा चाहिँ हामी चाहिँ अलिकति खाजा खानु पर्यो भनेर बिसाएका छौँ। यतिखेर चाहिँ भाइले आज हामीलाई एकदमै रिजर्भ गरेर लगेको जत्तिकै हामीलाई पनि गराउनु हुँदैछ, इन्जोय दिँदै दिँदै है। हामी अब यहाँनिर के खाउँ भन्नुहुन्छ, यहाँ भन्नुहुँदैछ भने पुरी रोटी हाफ हाफ कस्तो कस्तो खानुपर्ने त्यस्तो खानुको लागि चाहिँ दुईजना तयारी आइ पनि पुगेको छ। अब खाएर यहाँबाट चटक्कै खाएर लाग्ने हो। म चाहिँ चिया खाँदिनँ, उहाँले मात्रै खानुहुन्छ र त्यसले गर्दाखेरि चाहिँ अब यहाँ खाइसकेर त्यहाँदेखि हामी फेरि लाग्ने हो। भाइलाई अलिकति खानुहोस् न भन्दा पनि भाइ चाहिँ चिया मात्रै खाने भन्नुभयो। हामी चाहिँ अलिअलि खाजासाजा खाएर अब लाग्दैछौँ। चिया मिठो भयो भन्नुहुँदैछ। यहाँ चिया मिठो पाउँदो रहेछ, खासै चाहिँ चियाको लागि पुरा मन पराउनुहुन्छ, त्यसले गर्दाखेरि चाहिँ चिया चाहिँ अगाडि नै स्वाट्टै। पुरी र रोटीको बनावट एकदम राम्रो रहेछ, मिठो रहेछ, एकदमै यसको म्याच गर्नु राम्रो भएको हुँदो रहेछ र राम्रो छ खानुको लागि, स्वाद स्वादिलो। चारपट्टिबाट दैलो गर्दा पनि नभ्याउने गऱ्यो भयो त।
बढाउनु है।
मिठो छैन
तिमीहरूलाई चिया दिन्छ यहाँ उयो गरेको
खायो, खाजा खाएर हिँड्यो। भाइले चाहिँ नखानु नि अरे ओ भाइ त एक कप चियामै,
पैसा चाहिँ
नजिक मान्छे खाजा खाउँ भन्दा मान्दैन नि त। दाजुभाइ भएर खाजा खाउँ।
भाइले नखाएर दाजु गनगन फेरि
म त
बेलुका त भात त कतिको खान्छ होला तिमी?
लाग्दै। अब
हिजो त मै लगेर खाएँ त।
पानी कस्तो नजिक नजिक आएको छ।
कोसी कुटी त यहाँ आएछ माछा।
यो ट्रेनको लाउने चाहिँ सिकुटी हुनु अरे। के साह्रो बे, कस्तो नजिक आएछ हौ पानी टिस्टामा त। अब भने सिलगढी पनि आइपुग्यो। सिलगढीमा हेर्नुहोस् प्याज टमाटर जोरथाङमा पुरा भाउ बढेको छ र हामी चाहिँ सामान सँगसँगै यो पनि लगेर जाउँ भनेर अगाडि बिहानीको टाइममा सब्जी यसरी निस्किएको छ। सब्जी यसरी लाने, भिन्डी, करेला, टमाटर, प्याज यसरी निस्केको छ। अब हामी फेरि यहाँ फुल दोकानमा पनि आएका छौँ। फुल अलिकति लाने अनि मेरो साथीहरूलाई प्लास्टिक पनि लगिदिनु पर्नेछ है। र यसरी हामी फुलहरू पनि तयारी गर्छौँ। यसरी फुल त्यति किनेको छौँ, थुप्रै किन्यौँ। अब यो हामी भोलि लगेर रोप्नु छ है। Hong Kong market भित्र यो फुल दोकानमा हामी गएर किन्छ यसरी र मात्रै फुल फुल्छ साथीहरू। आजको उद्देश्य मेरो खास भने चाहिँ यो छ, यो जग्गामा सामान लिनु पनि आइसकिसकेँ है। त्यहाँनिर मेरो अस्ति टाइल्स रहेको थियो लानु र स्टेप्सको स्टेयरको त्यो उसको लागि म यहाँ आइरहेको छु, कतिवटा फर्काउनु कतिवटा ल्याउनुको लागि है। यसरी सामान फर्काउनु है। यसरी मेरो हिरो पनि बिजी हुनुहुन्छ, सामान लगेर ल्याउने, यसरी फर्काउनुहुन्छ, ल्याउनुहुन्छ, हामी त्यसो गर्छौँ है। नपाएमा अस्ति मान्छेहरू। र अब हामी यसरी किन्दै किन्दै अब हामी सक्न आँटेको छौँ सामानहरू पनि। यसरी जाँदैछौँ।
गुस्सा करते हो बुढो मान्छे,
कहाँ गुस्सा कर सर मैं बोले हम पूजा करा, बोले बताओ तो कितना हो गया।
हमको तो हिंदी नहीं आता ना। एक बात बात नहीं बात करने के लिए बहुत बार सोचना पड़ता है। भाई वो टाइल्स भी निकालो ना, वो ये हाँ दो पीस ऊपर वाला
वही कार्टून मिलेगा, दो पीस नहीं मिलेगा ना।
वो ये उसमें
ये लाइजर, ये छोटा वाला लाइजर है ना,
लो मोबाइल देख,
ये जान्छ, ये जान्छ,
हमारे ख्याल से दोनों जा रहा।
ये हटाओ,
जाओ आधा घंटा बताना, और रॉकेट आ गया,
इसका नंबर क्या होता है?
नंबर नहीं होता।
कैसे पहचान, नाम क्या होता है?
इसका नाम होता है राइजर, स्टेप राइजर।
ये फुल बॉडी है, ये लिखा हुआ स्टेप राइजर क्रेमा
क्रीमा, यस
ये 12 इंची है,
12 इंच
12 इंच 4।
ये 4, वो तो 3.5 बोल रहा था ना।
साढ़े।
सक्यो। ल हाम्रो उयो ऐना
ए
झन्डै बिर्सेछौ ऐना।
अब क्यामेरै गर्नु मात्रै हतार
अब चाहिँ हामीले सक्यो कामहरू सकेर गएको यो रिक्सामा। भैयालाई पनि हत्तु भइरहेको छ है। गाडी आइपुग्यो। अब खानेमा चाहिँ आएकै हो दादा, नहेरी यता नहेरी गर्नुभएको। जम्पिङ हानिदिनु भएको अरे। यहाँ दामी पाउँछ मासु पनि खाने हुन्छ, भेज पनि पाउँछ होइन। फाइनली गाइस हामी त यस्तो साह्रो भइसक्यो। चाहियो
अगाएछ हौ।
दामी गाइसहरू।
16 र 18
फाइनली हामी चाहिँ खाना पनि खाइसक्यो होइन। खाना खाइसकेर यता आइसक्यो, स्ट्यान्ड आयो।
कति 35 भयो
भाइ पर्खेको पर्खेकै हुनुहुन्छ बिचरा दुईजना।
35 र 44 स्क्वायर
कति कति हो के हो, यहाँ गाडी आउँदैछ हाम्रो सामान लिएर।
22 स्क्वायर 44 स्क्वायर फिट हो कि कति
अब चाहिँ म तपाईँहरूसँग पनि भेट हुनाउँछु।
नभए त उठायो भने चाहिँ छोडिराख्ने, उठायो भने चाहिँ यहाँ मिलाएर छोडिराख्ने।
सबैजनालाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिन सानो।
कति खुसी त्यो पनि
जहाँ जहाँ छ मेरो आज मैले लगेको जग्गामा, अब यो चाहिँ चर्च रोडको जग्गा थियो, त्यो चाहिँ त्यहाँनिर चाहिँ अब किन्नु जानुहोस्, त्यहीँनिर हो त्यसको सामान चाहिँ होलसेल रेटहरू पाउँछ है, सजिलो छ।
त्यो मान्छे पाएन किन त्यसो उयो गरिदिने बिचरा है। खै तिमीले पानी ल्याइदिनु टेर्दैन यहाँ
त्यसै भन्दै सबैजनालाई बाई बाई।
टेर्दैन तिमीलाई पानी दिएन त।